अहिले त अस्ति डाक्टर सीके राउतजीले सदनमा बोल्नुभयो, उहाँको त सदन छ बोल्नुभयो। म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्षै झ्यालखानामा पुवाइदिए। हामी पनि नेपाली हौँ नसम्झिनु दास, हामी पनि नेपाली हौँ नसम्झिनु दास, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास हो, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास। घाँस बास मागे 57 सालमा आन्दोलन गरियो। बाबुरामजी तपाईँहरू जङ्गलमा हुनुहुन्थ्यो, थारू पनि माओवादी माओवादी बन्न थालेपछि कमैया मुक्ति भयो। भोलिपल्ट सत्तासँग कुरो मिलेन, चिलगाडीबाट ओर्लिँदै थिएँ, ओर्लिँदा नओर्लिँदै मेरो अध्यक्ष पद त गइसकेछ प्रधानमन्त्रीजी। टिकापुरमा थारू विद्रोह हुँदै थियो, रेशम चौधरी बर्दियामा थियो, लक्ष्मण थारू कोहलपुरको चोकमा सिडिओ र एसपीलाई साथी राखेर भाषण गर्दै थिए, धनीराम चौधरी रिपोर्टर्स क्लबमा थिए। अनि हामीलाई त मुद्दा लगाएर काप्रा कुप्रोक 8.5 वर्ष जेलमा कोचिदिए। यहाँ त महाधिवेशन गर्नेको पनि महाधिवेशन स्वीकृत नगर्ने चलन छ। 1,39,000 जनालाई भात खुवायो टिकापुरमा। नागरिक उन्मुक्ति पार्टीले महाधिवेशन गर्यो। एक एक मिनट नाच्दाखेरि पनि रातिको 10 बज्यो। उद्घाटन सत्रमा मेचीदेखि कालीसम्म प्रवासदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू जम्मा भएको नागरिक उन्मुक्तिको महाधिवेशन को भयो रे अध्यक्ष? रेशम चौधरी। कति थिए? 1.5-1.5 लाख थिए हजुर। ए हजुर, यी त 5-5 जोडियो भने पनि यसले सिद्ध्याउँछ, सिद्ध्याइदिए। बस्तीमा हाम्रो आवाज चल्छ, तपाईँको विद्वता चल्छ, हाम्रो कर्म चल्छ, तर पनि सिंहदरबारभित्र हाम्रो हुङ्कार किन चल्दैन? अब चलाउनु पर्छ। मेरो चिलगाडी छिटो छ भनेर चिडिदिनु भयो होला। हामी तपाईँलाई बाबुराम भट्टराई होइन, बाबुराम नेपाली बनाउन चाहन्छौँ। हामीलाई नेपाली बाबुराम चाहिएको छ। यहाँ त धेरै भए नेपाली नेपाली भन्ने, नेपालभित्र छोरी पनि छैन, ज्वाइँ पनि छैन, भाइ पनि छैन, सम्धि पनि छैन, व्यापार पनि छैन, सबै उतैतिर छन्। सुन्दैछु उताका मान्छेलाई पनि नागरिकता दिने रे, पैसो कमाउनेले 10 वर्षसम्म भिसा निशुल्क पाउने रे, हलो जोत्नेले मलमा शुद्ध ट्याक्स तिर्नुपर्ने, पैसो कमाउने डलर कमाउनेले निशुल्कमा भिसा पाउनु पर्ने। राम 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 राम, सम्धिकै नाता भएर होइन त बाबुरामजी? आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, बोल्न दिनु भएको छ, थोरै बोल्नु भन्नु भएको छ। अब बल्ल बल्ल पाएको मञ्च, योभन्दा पहिले त बोल्न पनि दिँदैन थिए। आजभोलि अलिअलि मञ्चमा बोल्न दिन्छन्। आज झन्डै बाबुरामजीले थारूको के अरे थारूको पनि यसो अर्थ बुझ्नु भएछ र अगाडिको रोभरको सोफामा राखिदिनु भयो। नभए त पछाडि पछाडि बसेर हामी त ताली बजाउने मात्रै हो बाबुरामजी। जेलमा बस्दा समीक्षाजीको अन्तर्वार्ता हेर्थे, म त्यो विवेकशील पार्टीलाई फोन गर्थेँ के आउनुहोस्, भेटौँ, कुराकानी गरौँ, बहस गरौँ, छलफल गरौँ। अनि अध्यक्ष अगाडि हुनुहुन्छ डाक्टर सीके राउत, उहाँ र हामी मुठी कसेर हात समातिसकेका छौँ, अब प्रयोग गर्न मात्रै बाँकी होला, सन्दर्भ आफै बुझ्नुहोस्। अबको गोलमेज सम्मेलन यहाँ होइन बाबुरामजी, बर्दियाको पोखरीमा गर्नुपर्छ। खेतै खेतले घेरेको बिचमा बसेर नयाँ शक्ति निर्माणको परिकल्पना गर्नुपर्छ, बहस गर्नुपर्छ, टेबल ठोक्नुपर्छ। हामी त भन्दै थियौँ डाक्टर सीके राउत मधेसी, रेशम चौधरी थारू, बाबुराम भट्टराई मिसाएपछि बाहुन भइएला।
समीक्षा बास्कोटा मिलाइयो भने काठमाडौँको बासी भइएला, सबैतिरको भयो भने त कसो नसुन्लान् त, बडा गाह्रो छ। हेर्नुहोस्, यहाँ त बाबुरामजीको महाधिवेशनमा त आइयो, महाधिवेशनमा बोल्दैछौँ प्रधानमन्त्रीज्यू, यहाँ त महाधिवेशन गर्नेको पनि महाधिवेशन स्वीकृत नगर्ने चलन छ। 1,39,000 जनालाई भात खुवायो टिकापुरमा, नागरिक उन्मुक्ति पार्टीले महाधिवेशन गर्यो। एक एक मिनट नाच्दाखेरि पनि रातिको 10 बज्यो। उद्घाटन सत्रमा मेचीदेखि कालीसम्म, प्रवासदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू जम्मा भएको नागरिक उन्मुक्तिको महाधिवेशन। को भो रे अध्यक्ष? रेशम चौधरी। कति थिए? 1.5-1.5 लाख थिए हजुर। ए हजुर, यी त 5-5 जोडियो भने पनि यसले सिद्ध्याउँछ, सिद्ध्याइदिए। एक दिन पहिले 15 जना सांसद लिएर गयौँ। आयुक्तज्यू कहिले हुन्छ त हाम्रो अध्यावधिक? 7-8 महिना लाग्छ हजुर, अझै भएको छैन भन्थे। अनि भोलिपल्ट सत्तासँग कुरो मिलेन, चिलगाडीबाट ओर्लिँदै थिएँ, ओर्लिँदा नओर्लिँदै मेरो अध्यक्ष पद त गइसकेछ प्रधानमन्त्रीजी। खैर तपाईँको अध्यक्ष पद त नखालान्, किनभने तपाईँलाई अलिकति अर्कै दृष्टिकोणले हेर्छन्, हाम्रा त खाउँ खाउँ भन्छन्, तपाईँलाई अलि दुब्लाएको देख्छन्, हामीलाई अलि मोटा घाटा देख्छन्। अलि मोटो घाटो खसीहरूलाई, बोकाहरूलाई अष्टमीमा बलि चढाउने परम्परा छ। तर धेरै साथीहरूले बुझ्नुपर्छ, हामी बलि चढ्ने बोको होइनौँ क्या, हामी त अर्कै प्रजातिको हौँ क्या रे। सुन्दर देखिने, राम्रो देखिने, आवश्यकता पर्दा सङ्घर्ष गर्न सक्ने, यहाँको वन जङ्गललाई पनि सुहाउने। त्यसकारणले यो प्रयत्न चाहिँ नगर्दा हुन्छ, तर सिंगौरी खेलिराखेका छन्, तपाईँ साथमा भएपछि अलि सजिलो होला कि भन्ने ठानेको छु मैले। बास्कोटाजीले गजबको बात गर्नुभयो, मलाई मन पर्यो। हो त हो, पहिला नेता नबनौ भनिन्थ्यो, अहिले नेता बनियो। टिकापुरमा थारू विद्रोह हुँदै थियो, रेशम चौधरी बर्दियामा थियो, लक्ष्मण थारू कोहलपुरको चोकमा सिडिओ र एसपीलाई साथी राखेर भाषण गर्दै थिए, धनीराम चौधरी रिपोर्टर्स क्लबमा थिए। अनि हामीलाई त मुद्दा लगाएर काप्रा कुप्रोक 8.5 वर्ष जेलमा कोचिदिए। काङ्ग्रेस एमाले माओवादीका कोही कार्यकर्ता जेल गएनन्, जेलबाट छुटे, सबै प्रधानमन्त्रीलाई भेटे, देशैभरि भएका प्रधानमन्त्री सबैले भन्छन् रेशमजी तपाईँहरू निर्दोष हुनुहुन्छ है, तपाईँलाई त यसरी यसरी फसाइयो नि। हो, यो देशमा सुशासनका कुरा गर्ने, जनतासँग गएर स्वार्थका कुरा गर्ने, तर जनतामा सुशासन नदिने, स्वार्थ राखेर सौदाबाजी गर्नेहरूले यो देश कहाँ पुर्याउँछन् थाहा छैन। तर हामी हाँक्छौँ भन्दा सशङ्कित हुन्छन् र हामीलाई झ्यालखानामा पुर्याइदिन्छन्। तपाईँकै कार्यक्रममा मैले भनेको थिएँ, रविजी विचार गर्नुहोस्, रविजी विचार गर्नुहोस्। गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। सम्झाउनसम्म सम्झाएको हुँ। क्याम्पससँगै पढेको साथी, रेडियो नेपालमा सँगै जागिर खाएको साथी, अमेरिकामा सँगै भेट्या बस्या साथी, ए यसलाई नगर न साथी हो, यो बिचरा साथी, मेरो साथीलाई दुःख नहोस् भनेर बाबुरामजीकै कार्यक्रममा मैले भने, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, नभन्दै हेर्नुहोस् त क्या भयो, बडा अचम्म छ यो देश। अहिले त अस्ति डाक्टर सीके राउतजीले सदनमा बोल्नुभयो, उहाँको त सदन छ बोल्नुभयो, म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्षै झ्यालखानामा पुवाइदिए। अब आफ्नो जमानत जफत भएपछि त कहाँ नेता मान्छन् बाबुरामजी हामीलाई।
थारूको छोरो प्रधानमन्त्री बन्नुपर्छ भन्ने कहाँ स्वीकार्छन् यिनले? स्वीकार्दैनन् क्या? हामीले मात्र यो देश स्वीकार्छौँ, हामीले मात्र यो देशको नक्सा स्वीकार्छौँ, हामीले मात्रै हिमाल पहाड तराई भन्छौँ। तर हिमाल पहाड तराईमा रजगज गर्नेले यो देश नेपाल र नेपाली हो भन्दैनन्। नेपाली नागरिकता बोक्छन्, नेपालको वकालत गर्दैनन्। हाम्रो डाक्टर राउतजीको गर्जन थियो कि साँच्चीकै भूमि सम्बन्धी अध्यादेश हामी स्वीकार गर्दैनौँ। 2055 सालमा मैले एउटा गीत गाएको थिएँ, राष्ट्रिय गीत, हामी पनि नेपाली हौँ नसम्झिनु दास, हामी पनि नेपाली हौँ नसम्झिनु दास, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास हो, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास। घाँस बास मागे। 57 सालमा आन्दोलन गरियो। बाबुरामजी, तपाईँहरू जङ्गलमा हुनुहुन्थ्यो, थारू पनि माओवादी माओवादी बन्न थालेपछि कमैया मुक्ति भयो, कागजमा मुक्ति भयो, अन्त त कहाँ हुनु? जङ्गलमा बसेको झुपडीले अहिलेसम्म लाल पूर्जा पाएको छैन। हामी भन्छौँ, मैले दर्जनौँ पटक भाषण गरेँ, तराईमा जोत्ने खेत छैन, डाँडा काँडा बाँझो भो, थारूले तराईमा बाबुराम पहडिया स्वीकार्न हुने, बाबुराम पहडियाले थारूलाई पहाडमा किसान स्वीकार्न नहुने, यो कस्तो न्याय? बोल्नुहोस् बाबुरामजी, अब हामीले बाबुराम पहरिया होइन, नेपाली बाबुराम भएको देख्न चाहन्छौँ। त्यो पहाडको बाँझो जमिनमा थारूले हलो जोतेको देख्न चाहन्छौँ। तपाईँका कौडा टप्पा झुम्रा छाँगडहरू तराईको आँगनमा सुहाउँछन् भने हाम्रा सखिया र झुम्राहरू पनि तपाईँको दैलो अगाडि सुहाउनै पर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, धेरै गीत लेखे, झ्यालखानाभित्र बसेपछि मात्रै थाहा भयो यो त गीत लेखेर राष्ट्रवादी भएर नेपाली भएर केही हुँदैन रहेछ। म आज विशेष त राष्ट्रकै बारेमा, राष्ट्रवादीकै बारेमा बोलुला भन्थे, बोल्छु र बोल्दै पनि छु। यो अत्यन्त गम्भीर र गहन विषयको कुरा हो। यहाँ रेशम चौधरीले एउटा नागरिकता बोकेको छ, यो नेपाली नागरिकता हो बाबुरामजी। यहाँ नेपाल सरकारको होलोग्राम छ, यहाँ रेशमलाल चौधरी लेखिएको छ, तर यो रेशमलाल चौधरीको जातले यो देशमा सिडिओ पाउँदैन। रेशमलाल थारूको बस्तीमा भाषा बोल्ने स्थानमा हाम्रो प्रहरी प्रमुख पाउँदैन। रेशमलाल थारूको संस्कृति बचाउनु पर्छ भन्ने स्थानमा रेशमलाल थारूको वंशज भेटिँदैन। यो कस्तो लोकसेवा आयोग हो जहाँ बाहुन मात्रै पास गर्छ, थारू मात्रै फेल गर्छ? किन? यो कस्तो देश हो जहाँ जहिले हामीलाई अस्वीकार गर्छ? यो कस्तो देश हो जहाँ हामी जहिले अस्वीकृत हुन्छौँ? अहिले पनि मैले त समय सन्दर्भको कुरा मात्रै गर्छु। बिचरा उपेन्द्र यादवजीले गृहमन्त्री माग्नु भएको थियो, रवि लामिछानेलाई गृहमन्त्री दिँदा त सजिलै भयो, उपेन्द्र यादवलाई किन दिन्थे गृहमन्त्री? यो त सब खतम कर देगा भन्छ। यो बलमिच्याइ हो, यो हेपा हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, म आज यस मञ्चबाटै भन्छु कि अब तपाई हामीले यो नेपाल जोगाउने, तपाई हामीले नेपाल बचाउने, नेपालभित्र हलो जोत्ने, साँच्चीकै सुन्दर नेपाल बनाउने परिकल्पना गर्नुपर्छ। धेरै भो क्या, आज भोलि त दुई दलीय दुई दलीय दुई दलीय भन्छन्। दुई दलीय भन्नेलाई इतिहास क्या हो थाहै छैन। ए बाबा, हामी त अलिअलि जान्छौँ त हो। अमेरिकामा दुई दल मात्रै छन् त, भारतमा दुई दल मात्रै छन्। हामी त लोकतन्त्रका सुन्दर गहना हौँ। यी त बोल्नै दिँदैनन्। उहिले उहिले असमतिर बोल्दा शुक्रराज शास्त्री, धर्मभक्त माथेमाहरूलाई फाँसीमा चढाइयो, गोली ठोकियो। अनि अहिले हामी बोल्न जान्नेहरूलाई हटाएर दुई दल दुई दल मात्रै भन्दैछन्। साँच्चीकै एकात्मक शासनको सुरुवात गर्ने प्रयत्न हुँदैछ। यो जालो च्यात्नुपर्छ। डाक्टर साहब, हामी चल्यौँ, बस्तीमा हाम्रो आवाज चल्छ, तपाईँको विद्वता चल्छ, हाम्रो कर्म चल्छ, तर पनि सिंहदरबारभित्र हाम्रो हुँकार किन चल्दैन? अब चलाउनु पर्छ। मेरो चिलगाडी छिटो छ भनेर चिट दिनुभयो होला, एकदम धेरै धेरै धन्यवाद। र कहिलेकाहीँ त लाग्छ समीक्षाजी, गीतै लेखेर बसु कि क्या हो, गीतै गाएर बसु, किताबै लेखेर बसु, फिल्म खेलेरै बसु। फिल्म त खेलु भन्थ्यो नि, अब मोडल बन्यो, टेलिभिजनले रेशम थारूलाई हिरोइन स्वीकार्ने। बल्ल तल्ल काठमाडौँमा घर बनाउने पैसोले एउटा फिल्म बनायो बाबुरामजी, थारू बस्तीमा व्यापक हिट भयो, अहिलेसम्म हिटै छ। नेपाली हलले ल्याइदिएनन्, के गर्ने, त्यही घर पनि सिद्धिएको। यहाँ त हिरो बन्न मोडल बन्न पनि अर्कै वंशमा जन्मिनु पर्छ हौ बाबुराम साहब। अब तपाईँ त्यो वंशबाट यो वंशमा आउनुहोस्, तपाईँ र हाम्रो वंशको हातेमालो गरौँ। बाहुन, छेत्री, नेवार, राई, लिम्बू, थारू नेपाली हुन् भन्न सिकाउँ। नेपाली नेपाली बिचमा विभेद गराउनेहरूलाई त्यही विभेदकै प्रकाशकाबाट अन्त्य गरिदिउँ। र अब चिट दिइसकेपछि धेरै बरबराउनु पनि ठिक हुँदैन। पोखरीमा माछालाई चारो हाल्नु छ, खेतीपाती हालै छन्। अब अहिले अलिकति 1-2 वर्ष खाली छ भनेर खेतीपाती गर्न थालेको, जाँदा जाँदा 1 मिनट बोल्छु बाबुरामजी। अब रेशम चौधरीको बारीमा लटरम्मै टमाटर छ, लौका छ, भन्टा छ, फर्सी छ, बोडी छ, कोही किन्दैन। जम्मै बिचौलियाले ल्याएको तरकारी मात्रै किन्छन् बाबुरामजी। अस्ति 1.5-2 लाखको कुखुरो पाले, अलिअलि बेच्या जस्तो गरे, त्यो कुखुरो पनि जम्मै परबाटै आउँदो रहेछ, माछा परबाटै, तरकारीको बिउ परबाटै, मल परबाटै, यो त परले घेरिसक्यो डाक्टर साहब। अब हाम्रा देश बनाउनेको लागि एउटा मात्रै हामीसँग गुरु मन्त्र छ, त्यो हो बिचौलियाको अन्त्य। जाँदा जाँदै धेरै बेर बरबराउन्न म, जाँदा जाँदै अबको अर्को एउटा गोलमेचको निम्तो यस मञ्चमा बस्नुभएका डाक्टर सीके राउत, समीक्षा बास्कोटा, डाक्टर बाबुराम भट्टराई, हाम्रो रासोपाका मित्रजी कता गइहाल्नुभयो, उहाँलाई र नयाँ जति पनि नयाँ शक्तिलाई जोड्ने एउटा गोलमेज सम्मेलनको हामी आयोजना गर्छौँ, त्यसको चुनी निम्तो र मिति तपाईँलाई पठाउँछौँ, आउनुहोला। अहिलेका यो महाधिवेशनको शुभकामना। र पुनः जाँदा जाँदै भन्छु, डाक्टर साहब नाम अलि राम्ररी दिनुहोला, महाधिवेशन फेरि काटिन सक्छ। धन्यवाद।